दिजु यता हुनुहुन्छ। दिजु, दुई चार शब्द जाओस् न त।
के रे?
दुई चार शब्द जाओस् भने के।
ए, के शब्द जानु पर्यो त भन।
कस्तो भइरहेछ आज? कस्तो भयो त हिजो आजको यात्रा कस्तो भइरहेछ?
अनएक्सपेक्टेड भयो, एकदमै सोचेको भन्दा विपरीत। किनभने खासै त्यति धेरै पहिल्यै नलेज त थिएन यतै आइहाल्ने भन्ने। जस आइसकेपछि चाहिँ यस्तो रमाइलो लाग्यो, यस्तो रमणीय प्रकृतिसँग, अझ भन्नुपर्दा रुबरु भन्छ नि, एक्चुअली प्रकृतिलाई नजिकैबाट छुने अवसर पाइयो। माटोमा अब गाईबस्तुहरूसँग अनि खोला नालाहरूसँग, यो वन्यजन्तुहरूसँग अनि रुखपात पाखा पखेराहरूसँग, कन्दराहरूसँग एकदमै रमाइलो चरा चुरुङ्गीको आवाजहरू सुन्न पाउँदा धेरै रमाइलो लाग्यो। अनि सरलाई म भन्नुपर्दा यताबाट बोल्दै गर्दा त्यो चाहिँ म त्यो गीत चाहिँ बन्द गर्नु भए चाहिँ मजा आउँथ्यो, किनभने साउन्ड अलिक सुनिँदैन त्यस्तोमा। अनि कोइलीको आवाजदेखि हरेक चराचुरुङ्गीको आवाजहरू सुन्ने अवसर पनि पाइयो। अनि सबभन्दा ठुलो कुरो भनेको एलेक्स भाइसँग पनि भेट्न पाइयो। रमाइलो हुनुहुन्छ भाइ, एकदमै राम्रो हुनुहुन्छ। हाम्रो समन सर त त्यो त कुरै नगरौँ, उहाँ त झन् बिन्दास पाराको मान्छे हुनुहुन्छ। अर्को एउटा विशा भन्ने भाइ पनि भेट भयो। हामी आमा छोरी धेरै इन्जोय गऱ्यौँ, धेरै रमाइलो गऱ्यौँ। अब टु बी कन्टिन्यू समन सरबाट सुन्नु होला।
अनि छोरीले काम गर्दाखेरि चाहिँ माया लाग्यो कि यसले चाहिँ सिकोस्, यसले गरोस् भन्ने फिल भयो कि के भयो?
भन्ने चाहिँ लाग्यो होइन, सिकोस् भन्ने चाहिँ लाग्यो। जब त्यो भकारो सोर्दै गर्दा उसको त्यो हातहरूमा एलर्जी हुँदा, उसको जिउहरूमा ऱ्यासेस हुँदा चाहिँ उसले एउटा केही नै काम नगरेको बच्चाले त्यो प्रब्लमसँग जुझ्दाखेरि चाहिँ, हुन त अब अलिकति नै प्रब्लमसँग नजुधिकन त अगाडि बढ्दैन कोही पनि, तर त्यसरी प्रब्लम हुँदा उसको अब अलिकति स्वास्थ्यमा, स्वास्थ्यभन्दा ठुलो केही नै होइन, स्वास्थ्य नै असर गर्छ भने चाहिँ त्यो कुरामा चाहिँ म अलाउड चाहिँ गर्दिनँ। उसलाई चाहिँ शरीरमै अलिक गाह्रो भएको कारणले गर्दा मात्रै हो, नत्र भने अन्य कुरामा त एउटा आफ्नो रीतिरिवाज, परम्परा, धर्म संस्कृति, आफ्ना पुरा भनौँ न परम्परादेखि चलिआएको यो नियमहरू अथवा रूढिवादी परम्परा त छोड्नुपर्छ। कयौँ कुरा त्यहाँ उसले पनि मानेन, किनभने त्यो झाँक्री साँक्रीकोमा जाने भन्ने कुराहरू उसले रूढिवादीलाई उसले चाहिँ हेट गर्यो, उसले अभोइड गर्यो भने बाँकी कुरालाई चाहिँ उसले फलो गर्ने, सिक्ने भनेको त अब जिन्दगी नै सिकाइ हो उसलाई। उसले गर्दै जाँदा खुसी पनि लाग्यो, तर केही हदमा चाहिँ उसलाई अलिकति प्रब्लम भएको भएर चाहिँ बिचमै छोडोस् जस्तो पनि फिल भइरहेको थियो मलाई कता कता। तर उसले सकी, she can do, I am very happy.
Thank you.
रमाइलो भइरहेछ जर्नी। अब कस्तो वेदरले साथ दिएको छ क्या।
अब म बनाउँछु है त भिडियो।
एक त वसन्त ऋतु, तीमाथि सबैतिर हरियाली, अनि रातभरिको पानी, हुरी बतास, अनि पानी पछाडि खुलेको आकाश, अनि यो शीतलता, घाम पनि छैन, यो ड्राइभिङ, अनि यो मिठो गीत, त्यो त्रिवेणी मान्छे त्रिवेणी छ होइन, त्रिवेणी संयोगले चाहिँ एकदम मजा आयो।
हात चाहिँ मेरो चलाउन नआउने गरी दुखाएको छ यहाँ।
के भएर?
बेला बेलामा प्रब्लम हुन्छ क्या। त्यही भएर त म स्कुटी नै चलाउँदिनँ, नानीले चलाउने रिजन त्यही हो नि।
अझ लोकेसन आनन्द छ क्या। चस्मा लाउँछु नि भाइ म, यस्तो गर्छु। अब खिच न भाइ।
राति भेट्न आउँथे पर्खा लगाएर बरिलै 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 बोलेर बस्ती कहिले घुर्की लगाएर बरिलै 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 राति राति भेट्न आउँथे पर्खा लगाएर बरिलै बरिलै बोलेर बस्ती।
हजुर भटिस के अरे?